जयमसिह्, जयमसिह्, जयमसिह्। यो सुन्दर साँझमा फेरि पनि प्यारो प्रभु येशूले हामीलाई यो असल समय दिनुभयो अनि सम्पूर्ण प्रिय मण्डली परिवार अनि हाम्रो यो सुन्दर साँझ दिनुहुने प्यारो प्रभुलाई पनि धेरै धेरै धन्यवाद छ। अनि आजको यो साँझको सेवामा कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, तपाईहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र यदि तपाईहरू हाम्रो प्रार्थनामा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरिदिनु होला। हामी निरन्तर प्रार्थनामा पनि सहभागी हुनेछौँ। जीवित प्रभुको महिमा अनि प्रशंसा गर्नलाई फेरि पनि हामीलाई बिहानदेखि अहिलेसम्म सबै काम कुरा यात्रामा, हाम्रो ओठ जिब्रोमा अनि हाम्रा हात खुट्टा पैतुलाहरूमा सबै कुरामा हामीलाई परमेश्वरले असल सहायता गर्नुभयो र हामीलाई सबै कुरामा निगाह दिनुभयो। अनि परमेश्वरले नै फेरि पनि यो असल साँझलाई परिवर्तन गरिकन उहाँको नाउँलाई उचाल्न अनि उहाँको समीपमा जानलाई अनि उहाँको प्रशंसा गर्नलाई र उहाँसँग सँगै यात्रा गर्नलाई दिनुभएको यो असल साँझमा सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई हृदयदेखि स्वागत छ। आउनुहोस्, हामी आज केही खण्डहरू हेर्नेछौँ। प्यारो प्रभु येशूले हाम्रो निम्ति दिनुभएको प्रेम अनि हाम्रो निम्ति उहाँले बगाउनु भएको त्यो रगत आज साँच्चीकै सबैले उद्धार, मुक्ति, छुटकारा तपाईँको जीवनमा अनि तपाईँको छिमेकमा, तपाईँको आफन्तमा कहीँ कतै पनि उद्धार, मुक्ति, छुटकारा तपाईँलाई पाउन गाह्रो छ। अनि तपाईँले त्यसरी उद्धार अनि छुटकारा र मुक्ति पाउनु भएको छैन भने आज जीवित प्रभु येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज परमेश्वरले नै हामीलाई सबै कुराबाट उद्धार अनि छुटकारा दिनुहुनेछ। आजको हामीले साँझको सेवामा वचनको टपिक बनाएका छौँ। आज छुटकारा, साँच्चीकै आज छुटकारा के हो त, परमेश्वरले कसरी हामीलाई छुटकारा दिनुभयो भन्ने विषयमा हामीले हेर्नेछौँ। पहिलो कुरा त जब हामीले उद्धार अथवा छुटकारा पाउनु र यसको विशेष अर्थ चाहिँ नि मोल तिरेर छुटाउनु भने परमेश्वर हुनुहुन्छ भनिकन हामीले विश्वास गर्दछौँ। जब उहाँले आफूले बगाउनु भएको रगत अनि उहाँले बगाउनु भएको त्यो बहुमूल्य रगतको एउटा छुट्टै मोल थियो, त्यो रगतको कुनै पनि मोल छैन, त्यो बहुमूल्य रगत थियो प्रभु येशू ख्रीष्टको। अनि त्यो रगतले अनि त्यो प्रेमले अनि त्यो क्रुसको काँटीले अनि उहाँले जब कोखामा भाला रोपिनु भयो अनि त्यो कोखाबाट बगेको रगतमा पनि हाम्रो निम्ति हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको उद्धार अनि छुटकारा थियो। मेरो प्रिय मित्रहरू, साँच्चीकै आज हामीलाई त्यो पापको दासत्वको जीवनबाट छुटकारा दिनलाई, आज त्यो पापबाट छुटकारा दिनलाई अनि सारा संसारमा चलिआएको व्यवस्थाको विषयमा र त्यो व्यवस्थाको श्रापबाट र शैतानको राज्यबाट हामीलाई उद्धार दिनलाई परमेश्वरले त्यो बगाउनु भएको त्यो रगत हो। अनि परमेश्वरले आज साँच्चीकै त्यो बगाउनु भएको रगतले अनि परमेश्वरले खानुभएको त्यो खरुवाको चोटले अनि आज शैतानको त्यो बन्धनबाट र शैतानको राज्यबाट हामीलाई हाम्रो त्यो पापको दासत्वको जीवनबाट छुटकारा दिनुहुने प्रभु येशू नै हुनुहुन्छ। आउनुहोस्, हामीले यति बेला सानो एउटा खण्डलाई हेर्नेछौँ। बाइबलीय पद तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले निकालिदिनु होला। मर्कुस 10:45 यहाँहरूले निकालिदिनु होला। मर्कुस 10:45, म यहाँहरू सँगसँगै जानेछु। यदि तपाईँहरूसँग पनि बाइबल नजिकै छ भने मर्कुस 10:45 अध्ययन गर्न सक्नुहुनेछ। आउनुहोस्, मर्कुस 10:45 यसो लेखिएको छ, म यहाँहरूको निम्ति पाठ गर्नेछु। मर्कुस 10:45 यसो भन्दछ, किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आज साँच्चीकै मर्कुसले लेखेको सुसमाचार जस्तै मर्कुसले लेखे पाएको परमेश्वरको दर्शन जस्तै, जहाँ मर्कुससँग स्वयं आफै प्रभु येशू ख्रीष्ट नै त्यहाँ उपस्थित भएर प्रभु येशू ख्रीष्टले नै दिएको वचन अनि प्रभु येशू ख्रीष्टले नै बोल्नु भएको साँचो चाहिँ नि गवाही यही नै हो। मेरो प्रिय मित्रहरू, तपाईँले आज कहीँ कतै मुक्ति छैन। आज कतिपय संसारका मानिसहरूले यो भनिराखेका छन्, तेरो ख्रीष्ट क्रुसमा मर्यो, तेरो येशू क्रुसमा मर्यो, तर तँलाई तेरो क्रुसले अनि तँलाई तेरो येशूले छुटकारा कसरी दियो? आज तँलाई तेरो परमेश्वरले तँलाई मुक्ति कसरी दियो भनेर मानिसहरूले विभिन्न प्रश्नहरू उठाइराखेका छन्। तर त्यो प्रश्न उठाउँदैमा हामीलाई केही फरक पर्दैन मेरा प्रिय मित्रहरू। हामीले जब साँचो परमेश्वरलाई हाम्रो हृदयबाट हामीले विश्वास गरेका छौँ भने त्यो विश्वासले आज हामीलाई छुटकारा दिएको छ। ताकि प्रश्न लेखिएको छ, परमेश्वर स्वयं आफै चाहिँ नि मानिसको पुत्र भएर उहाँ जन्मिनु भयो। आज मानिस जस्तै कै मानिसकै प्रतिरूपमा उहाँ चाहिँ जन्मिनु भयो र उहाँ जन्मिनुमा के थियो भन्दाखेरि मानिसको पुत्र चाहिँ संसारमा भएको पापलाई मेटाउन र मानिसको सेवा गर्नलाई होइन, मानिसको पुत्र संसारमा भएको हरेक धेरै थरीका छुटकाराहरूको निम्ति मोल तिरेर आफ्नो प्राण दिनलाई र आफ्नो प्राणद्वारा नै छुटकारा दिनलाई प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको। मेरो प्रिय मित्रहरू, आज जब परमेश्वर यो असल घडीमा अथवा तपाईँले अहिले जहाँबाट तपाईँले यो प्रार्थना अनि यो वचन सुन्दै हुनुहुन्छ अनि तपाईँले पनि कुनै बेलामा छुटकारा पाउनु भएको छैन, मानिसको पुत्रद्वारा तपाईँले छुटकारा कसरी पाइन्छ भनिकन तपाईँले अझै पनि अन्धविश्वासमा हुनुहुन्छ भने तपाईँले पनि छुटकारा पाउन गाह्रो छ। त्यसैले आफ्नो आत्मादेखि, आफ्नो हृदयदेखि, आफ्नो हृदयको अनन्त स्मरणदेखि तपाईँले चाहिँ नि परमेश्वरलाई विश्वास गर्न आवश्यकता छ। मेरो प्रिय मित्रहरू, तपाईँहरूले जब परमेश्वरले नै हामीलाई सृष्टि गर्नुभयो, जब परमेश्वरले नै हामीलाई सबै कुराबाट छुटकारा दिनलाई आज मानिसको पुत्रलाई यस धरतीमा पठाउनु भएको छ। आज त्यो मानिसको पुत्र संसारमा नआएको भएपछि तपाईँको मेरो पापको बन्धनले हामीहरू धेरै चाहिँ नि लथालिङ्ग हुने थियौँ। आज त्यो मानिसको पुत्रले हामीलाई दिएको प्रेम, आज त्यो मानिसको पुत्रले हामीलाई दिएको छुटकारा अनि त्यो मानिसको पुत्रले हामीलाई दिएको सबै चाहिँ नि बलिदान, आज हाम्रो निम्ति बगाउनु भएको त्यो त्याग आज साँच्चीकै परमेश्वरले हाम्रै निम्ति दिनुभएको हो। हालेलुया। आउनुहोस् एउटा खण्डलाई हेर्नेछौँ फेरि पनि, गलाती 3:13 र त्यसपछि हामी
हो मेरो परमेश्वर येशू, आज सबै कुरामा तपाईँ परमेश्वरले सहायता दिनुहोस् भनिकन बिन्ती अनि आधारभक्त तपाईँमा चढाउँदै आशिष र अनुग्रह माग्दछु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आज जब प्रभु येशू ख्रीष्ट सबै चिजको, आज तपाईको सम्पूर्ण चिजको पापको श्रापितबाट मानिसहरू गुज्रिरहेको छ। मानिसको जीवनमा हरेक किसिमको पापहरू छ, हैन, धेरै किसिमको छ, चोरी, डकैती, व्यभिचारी, हत्या, आरोप, हैन, निन्दा अनि डाहा, अरूप्रतिको के भन्छ त्यो कुविचार मानिसहरू, अनि त्यो लोभीपनको पाप छ, हैन, व्यभिचारको पाप छ, अर्कालाई डाहा गर्ने पापहरू छ। तर यो सबै पापहरू मेटाउनलाई मानिसको पुत्र जब काठमा झुन्डियो, त्यो काठमा झुन्डिएको समयदेखि नै मानिसहरूको सबै पापहरू चाहिँ नि मुक्ति भएको छ। मानिसको सबै पापबाट छुटकारा पाएको छ मानिसले। आज यो हिब्रू 3:13 अझ तपाईँलाई प्रश्न पारेको छ। म फेरि पनि यो पाठलाई दोहोर्याउन चाहन्छु। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। हाम्रो निम्ति जब आफै श्रापित हुनुभयो, आज तपाईँले गरेको पापको श्राप प्रभु येशूले उठाउनुभयो, मैले गरेको मेरो पापको श्राप आज प्रभु येशूले उठाउनुभयो, तपाईँको आफन्तले गरेको पापको श्राप प्रभु येशूले त्यो उठाउनुभयो। अनि त्यस पछाडि व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। आज संसारका विभिन्न व्यवस्थाहरू छन्। आज संसारको कुनै पनि न्यायसँग तपाईँहरू पछाडि नपर्नुहोस्। संसारको न्यायसँग तपाईँहरू त्यो न्यायको विषयमा तपाईँहरू अगाडि पछाडि लाग्दै हुनुहुन्छ भने तपाईँ अझै पनि संसारको विभिन्न कुराहरूमा र अझै पनि संसारको पछि लागेर तपाईँ पापमा पर्दै हुनुहुन्छ। त्यसैले जब उहाँले चाहिँ नि व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। काठमा झुन्डिने हरेक श्रापित हुन्छ। जब प्रभुलाई सबै रोगको, सबै निन्दाको, सबै व्यवस्थाको, पापको लेखी आज प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याइएको छ। त पापी होस्, तैँले चाहिँ तेरो परमेश्वरलाई कहाँ देखिस्, तेरो परमेश्वरले के दियो? यो त अगमवाणी बोल्छ, यो त इसरायलहरूको राजा हो, यो त यहुदीहरूको राजा हो, हैन, यो मिश्रबाट आयो, तर यसलाई हाम्रो देशमा शासन गर्न दिनु हुँदैन भनेर मानिसहरूले चाहिँ नि आज त्यो पिलातसले क्रुसमा टङ्गाउने एउटा आदेश दिए। अनि त्यस पछाडि जीवित परमेश्वरलाई क्रुसमा टङ्गाइएको थियो। आज त्यो क्रुसमा टाँगिएको लगत्तै आज सबै पापहरू थियो। जब प्रभु येशू ख्रीष्ट त्यो काठको क्रुसमा टाँगिनु भयो, त्यस पछाडि हाम्रा सबै पाप अधर्म उहाँले लिनुभयो र हाम्रो निम्ति मोल तिरेर उहाँले हामीलाई छुटकारा दिनुभएको छ। आजको वचनको शीर्षक एकदमै आशिषमय रहेको थियो, छुटकारा। जब उहाँले हामीलाई आफ्नो रगत बगाएर त्यो क्रुसमा टाँगिएर आज हामीलाई छुटकारा दिनुभएको छ। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। आज साँच्चैकै परमेश्वरले हाम्रो जीवनमा विभिन्न कुराहरू अनि यी धेरै कुराहरूबाट परमेश्वरले हामीलाई मोल तिरेर छुटकारा दिएर हाम्रो जीवनमा उहाँले लागू गर्नुभयो। आज हामीलाई असल धर्मी ठहराउनु भएको छ। होइन, मानिसको पुत्र यहाँ न्याय गर्न आएको होइन, तर छुटकारा दिनलाई आएको। किनभने आफ्नो प्राण दिएर आज परमेश्वरले आफ्नै पुत्रको रगतद्वारा हामीलाई छुटकारा दिनुभएको छ। हामी सबै जहाँबाट हुनेछौँ, जस्तो ठाउँबाट हुनेछौँ, हामी सबैजना एक मुष्ट रूपमा सहभागी हुनेछौँ प्रार्थनामा। आउनुहोस्, हामी सबैले आँखा बन्द गरेर जीवित प्रभु येशूको नाउँमा प्रार्थना गरौँ। धन्यवाद स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै कि प्रभु आजको असल वचन तपाईँ परमेश्वरले दिनुभयो। अनि प्रभु जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा तपाईँ हो, अनि जब म तपाईँको नाउँलाई पुकार्छु अनि जब म तपाईँको वचनलाई पढ्दछु प्रभु, म आफैमा भयभीत हुन्छु, किनभने तपाईँ परमेश्वर मानिसको पुत्र संसारमा न्याय गर्नलाई आएको होइन प्रभु येशू। हो प्रभु, आज तपाईँ त साँच्चैकै मोल तिरेर छुटकारा दिनलाई, संसारमा भएका हरेक पापहरूलाई प्रभु मेटाउनलाई, अनि त्यो पापबाट छुटकारा दिनलाई, अनि व्यवस्थाको राज्यबाट छुटकारा दिनलाई र व्यवस्थामा लेखिएका सबै न्यायहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनलाई प्रभु यो संसारमा तपाईँ आउनुभएको हो। साँच्चैकै प्रभु आज जति पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूले उहाँहरूको जीवनमा शैतानका साङ्लाहरूबाट अझै पनि उहाँहरूले छुटकारा पाउनु भएको छैन भने मेरो यहोवा यसै घडी यो प्रार्थनाद्वारा उहाँहरूलाई शैतानका साङ्लाहरूबाट छुटकारा दिनुहोस्, अन्धकारको बन्धनबाट छुटकारा दिनुहोस्। ओ परमेश्वर, आज व्यभिचारीको आत्माहरूबाट छुटकारा दिनुहोस्, चोरी डकैतीको आत्माहरूबाट छुटकारा दिनुहोस्, अन्धकारमा हिँडिराखेको यात्राबाट छुटकारा दिनुहोस्, मूर्ति पुज्ने आत्माहरूबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। ओ प्रभु, काम वासनाको आत्माहरूबाट छुटकारा दिनुहोस्, चोरी डकैती हत्या हिंसा लुट पेङ्कट पटका यिनी विभिन्न लोभ लाचारहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। मेरो यहोवा तपाईँ परमेश्वर हुनुहुन्छ, किनभने प्रभु येशू मसीह आज तपाईँ स्वयं आफै मानिसको पुत्र बनेर संसारमा पापको निम्ति तपाईँ आउनुभयो। अनि जब तपाईँ परमेश्वर फेरि पनि गलाती 3:13 अनुसार प्रभु तपाईँले व्यवस्थालाई छुटकारा दिन र फेरि पनि जब मानिसको पुत्र त्यो काठमा टाँगियो, त्यो टाँगिए सँगसँगै आज संसारका सबै पापहरू तपाईँसँगै क्रुसमा टाँगिएका छन्। ओ मेरो यहोवा, आज संसारमा जति पनि मानिसहरू छन् ती पापको लेखी तपाईँ त क्रुसमा टाँगिनुभयो, तर पनि तपाईँले दिनुभएको त्यो बहुमूल्य रगत अनि तपाईँ टाँगिनु भएको त्यो क्रुसको मोल अनि तपाईँ टाँगिनु भएको त्यो क्रुसमा प्रभु अझै पनि उनीहरूले विश्वास गर्न सकेका छैनन्। हो प्रभु, आज त्यो पनि कुविचार हो, त्यो पनि आज छुटकारा पाउन नसकेका आत्माहरूले प्रभु तपाईँलाई चिन्न सकेका छैनन्। हो प्रभु, त्यो चिन्न सक्ने र अनि तपाईँको क्रुसको फेदमा आउन सक्ने अनि तपाईँको बहुमूल्य रगतको मूल्याङ्कन गर्न सक्ने र तपाईँलाई पछ्याउन सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, in the name of Jesus Christ, Holy Spirit येशू, तपाईँ परमेश्वरको नाउँलाई पुकार्दै अनि तपाईँको जय जयकार गाउँदै प्रभु तपाईँको क्रुसको फेदमा आइकन पश्चाताप गर्ने हृदय दिनुहोस्। आज दुष्ट शैतानहरूबाट तपाईँले छुटकारा दिनुहोस्। अन्धकारमा ज्योति दिने तपाईँ परमेश्वर हो प्रभु, अझै पनि मानिसहरू संसारमा तपाईँको व्यवस्थालाई आज तपाईँको विरुद्धमा प्रभु अझै पनि चलेका ती ओठ जिब्रोहरूलाई प्रभु लगामपट्टि लगाइकन तपाईँको सुव्यवस्थित वचन र सुव्यवस्थित आराधनाद्वारा प्रभु तपाईँप्रति डोर्याउनलाई आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा तपाईँ हो, मेरो अब्बा पिता तपाईँ हो भन्दै प्रभु आज संसारका मानिसहरूले पश्चाताप गर्न र तपाईँको नाउँमा छुटकारा पाउन आवश्यकता छ। ओ मेरो यहोवा, आज कतिपय लुला लङ्गडा अपाङ्ग काना खोजाहरू छन् प्रभु, आज त्यो शरीर नचल्दै गरेका बिरामीहरूलाई, अपाङ्गता भएका मानिसहरूलाई पनि प्रभु तपाईँको रगतद्वारा छुटकारा दिनुहोस् परमेश्वर। किनभने आज सारा संसारको पाप, आज त्यो अपाङ्गता भएका शरीरहरूले प्रभु आज तपाईँको क्रुसको फेदमा तपाईँको दुःखसँगै उनीहरूको सबै अन्धकार टाँगिएको घोषणा गर्दछु र प्रभु हरेक अपाङ्गहरू तपाईँको नाउँमा हिँडेको घोषणा गर्दछु, बहिराले सुनेको घोषणा गर्दछु, अन्धाले देखेको घोषणा गर्दछु। परमेश्वर जो जति यो प्रार्थनामा सहभागी हुनुभयो यो असल साँझमा हरेकलाई तपाईँ परमेश्वरले मिठो निन्द्रा दिनुहोस्। हो प्रभु, जति पनि यो साँझको समयमा कतिपय मानिसहरू खाना खाँदै हुनुहुन्छ होला, कतिपय मानिसहरू बिस्तारामा सुत्दै हुनुहुन्छ होला, कतिपय मानिसहरू यात्रामा हिँड्दै हुनुहुन्छ होला, हरेकलाई तपाईँ परमेश्वरको सुरक्षा, निगाह अनि तपाईँ परमेश्वरको पवित्रताको त्यो शुद्धिकरणले प्रभु छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह माग्दछु। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। ओ प्रभु, हामीलाई बिहान अनि बेलुका असल प्रार्थनाको समयमा तपाईँले तपाईँको नाउँलाई उचाल्ने समय छुट्याउनु भएको छ र पनि त्यो समयमा आउने बाधा अर्चनाहरूलाई तपाईँको हातमा राख्दछु। हामीलाई कुशल निगाह तपाईँ परमेश्वरले दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ। आज संसारभरि फैलिएको अपवित्रता कुराहरू र सबै शैतानका बन्धनहरूबाट, शैतानका साङ्लाहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन आधार भक्ति महिमा तपाईँ परमेश्वरमा चढाउँदै आशिष र अनुग्रह माग्दछौँ जीवित अनि दयालु स्वर्गीय पिता येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह्।